जाजरकोटमा वन अतिक्रमण गर्ने क्रम तीव्र छ। वन विनाश गरी घर टहरा बनाउने र खेती गर्ने गरिएको छ। जिल्लामा 500 हेक्टर वन क्षेत्र अतिक्रमण भएको छ। राष्ट्रिय वन र सामुदायिक वन विनाश गरी स्थानीयले घर टहरा बनाउने गरेका छन्। कुल वन क्षेत्रको 4% अतिक्रमणमा परेको जिल्ला वन कार्यालयले जनाएको छ। सरकारवाला निकायको लापरवाहीले वन अतिक्रमण बढेको नागरिक समाजका अध्यक्ष केशवजङ शाहको भनाइ छ।
र सम्बन्धित निकायको हेलचक्राइले गर्दाखेरि यो समस्या बढिरहेको छ भन्ने मैले लिएको छु।
सदरमुकाम आसपासमा मात्रै वन क्षेत्र अतिक्रमण गरी 300 घर टहरा बनाइएका छन्। राजनीतिक संरक्षणका कारण अतिक्रमण बढेको हो। अतिक्रमण हटाउन स्थानीय सरकारले समेत चासो देखाएका छैनन्। अतिक्रमणका कारण जङ्गल विनाश हुँदै गएको छ। राजनीतिक सहजीकरण नभएकोले अतिक्रमण हटाउन कठिन भएको डिभिजन वन कार्यालय जाजरकोटका निमित्त प्रमुख महेश कुमाई बताउनुहुन्छ।
राजनीतिक रूपमा सहजीकरण भएमा अहिले पालिका र चाहिँ हाम्रो गाउँपालिका, नगरपालिका, समन्वय समिति, उहाँहरूबाट चाहिँ सहजीकरण भयो भने र हाम्रो समग्रमा राजनीतिक हिसाबले चाहिँ सहज भयो भने यसलाई चाहिँ हामी केही मात्रामा चाहिँ पुनर्स्थापना गर्न सक्छौँ।
वन क्षेत्रसँगै सरकारी जग्गा र सडक क्षेत्र समेत अतिक्रमण गर्न थालिएको छ। समयमा अतिक्रमण रोक्न नसके वन विनाश, सार्वजनिक र सरकारी जग्गा हडप्ने क्रम बढ्दै जानेछ। वीरबहादुर गिरी, नेपाल टेलिभिजन, जाजरकोट।